सुदूर पहाडको कुना जहाँ बादलहरू डाँडासँग लुकामारी खेल्थे, त्यहाँ सिम्ने नामको एउटा पुरानो गाउँ थियो। गाउँ जति सुन्दर थियो, त्यहाँको सामाजिक संरचना उति नै कुरूप थियो। गाउँको बीचबाट बग्ने काली खोलाले भूगोल मात्र होइन, मान्छेको जात पनि छुट्याएको थियो। खोलावारी उच्च जात भनिने ठकुरीहरूको बाक्लो बस्ती थियो भने खोलापारी भिरालो पाखामा दलित समुदायका ससाना झुपडीहरू थिए। दुवै गाउँबीच अघोषित सिमाना थियो। पानी नचल्ने, मन नमिल्ने। दिनको मध्य प्रहर थियो। असारको गर्मीले गाउँलाई तताएको थियो। गाउँका मुखिया धनबहादुर मल्ल, जसको नाम सुन्दा मात्रै पनि गाउँलेहरू थर्कमान हुन्थे, उनको घरमा खेतालाहरूको लागि हतियार अभाव भयो। हँसिया र कोदाली भुत्ते भएपछि काम रोकियो। मुखियाले छोरी सुमित्रालाई बोलाएर भने,
ए नानी, त्यो पल्लो गाउँको कामीलाई बोलाएर यो यहाँ भएको हतियारहरूमा धार लगाउन पठा त, आजै नभई हुँदैन।
सुमित्रा, जो भर्खर 22 वर्ष टेकेकी थिइन्, उनको रूप गाउँको लागि ईर्ष्या लाग्दो थियो। उनले कामदार मार्फत खबर पठाइन्। संयोगवश आरनमा बुढा बाबु बिरामी भएकोले छोरा बिर्खे हतियार लिन मुखियाको घर आइपुग्यो। बिर्खे लक्का जवान थियो। दिनरात फलाम पिटेकोले उसको शरीर गठिलो र सुडौल थियो। उसले आँगनमा उभिएर हँसियाहरू जम्मा गर्दा गर्दै बर्दलीमा सुमित्रा आइपुगिन्। सुमित्राले तल हेरिन्, बिर्खेले माथि हेऱ्यो। त्यो क्षण समय रोकिएको जस्तै भयो। बिर्खेको निधारबाट पसिनाको ढिक्का खसिरहेको थियो। उसको आँखामा एउटा गहिरो चमक थियो। सुमित्राले आजसम्म धेरै युवकहरू देखेकी थिइन्, तर बिर्खेको त्यो इमान्दार र कर्मठ हेराइमा उनी पग्लिन्। बिर्खेले पनि जिन्दगीमा पहिलो पटक यति नजिकबाट मुखियाकी छोरीलाई देख्यो, जो कुनै अप्सराभन्दा कम थिएनन्। त्यो केही सेकेन्डको मौन हेराइमा समाजको पर्खाल नाघेर दुई मुटुबीच अदृश्य तार जोडियो। न कुनै शब्द बोलियो, न कुनै इसारा भयो, तर आँखाले नै हजारौं कुरा भनिसकेको थियो। त्यो पहिलो भेटपछि सुमित्राको मन घरको काममा लाग्ने छोड्यो। उनलाई सधैँ त्यही आरणको राप र बिर्खेको पसिना याद आउन थाल्यो। उता बिर्खेले फलाम पिट्दा हतौडाको आवाजमा सुमित्राको पाउजूको छमछम सुन्न थाल्यो। भेट्ने बाटो बन्द थियो, तर प्रेमले बाटो आफै बनाउँछ। सुमित्राले घाँस काट्ने बहाना बनाइन्। उनी सधैँ जाने सुरक्षित बारी छोडेर गाउँको सिमानामा रहेको घना जङ्गलको बाटो रोज्छिन्, जहाँबाट बिर्खे सहर सामान लिन आवत जावत गर्थ्यो। पहिलो भेट जङ्गलको देउरालीमा भयो। दुवैजना डराएका थिए। सुमित्राले काँप्दै सोधिन्,
तपाईँलाई डर लाग्दैन? बुवाले थाहा पाउनु भयो भने त काट्नुहुन्छ।
बिर्खेले लामो सास फेर्दै जवाफ दियो, डर त सास फेर्न पनि लाग्छ नि सुमित्राजी, तर तपाईँलाई एक झलक देख्न पाउँदा मृत्यु पनि मन्जुर लाग्न थाल्यो। बिस्तारै यो क्रम बढ्दै गयो। उनीहरू खोला किनारको ठुलो ढुङ्गाको ओतमा बसेर घन्टौँ कुरा गर्न थाले। बिर्खेले आफूले बनाएको सानो फलामको औँठी सुमित्रालाई उपहार दियो, जुन सुमित्राको लागि सुनको हारभन्दा महँगो थियो। उनीहरूले त्यही जङ्गलमा साक्षी राखेर बाचा गरे, जातले शरीर छुट्याउन सक्ला, तर मन छुट्याउन सक्दैन। प्रेम र खोकी लुकाएर लुक्दैन। गाउँमा काने नाम गरेको एक चिया पसले थियो, जसको काम नै यताको कुरा उता लगाउनु थियो। एक दिन साँझ पख जङ्गलबाट फर्कँदै गरेको बिर्खे र सुमित्रालाई अलि टाढैबाट गाउँको एक गोठालोले देख्यो। भोलिपल्ट बिहानै चिया पसलमा काने खुसी सुरु भयो।
ए साँच्चै हो र? मुखियाको नाक त काटिनु भयो त्यसो भए त।
एकजनाले चिया सुर्काउँदै भन्यो। अर्कोले थप्यो,
मैले त उहिल्यै शङ्का गरेको थिएँ, त्यो तल्लो जातको केटो आजकल धेरै नै मातिँदैछ है।
यो हल्ला आगोमा घिउ थपे जस्तै फैलियो। दिउँसोसम्ममा यो कुरा सुमित्राको दाजु रणवीरको कानमा पुग्यो। रणवीर, जो आफ्नो कुलको घमण्डले चुर थिए, यो सुन्नसाथ रन्थनिएर घर आए। उनलाई लाग्यो गाउँलेहरूले उनको पिठो पछाडि थुकिरहेका छन्। उनले सत्यतथ्य बुझ्नै जरुरी ठानेनन्, मात्र इज्जतको नाममा उनको रगत उम्लियो। रणवीर घर पुग्दा सुमित्रा भान्सामा थिइन्। उनले सुमित्राको कपाल समातेर रन्थनाउँदै आँगनमा ल्याए।
त कुलङ्गार, तल्लो जातसँग सल्किएर हाम्रो शिर नै निहुराइस होइन
भन्दै उनले सुमित्रालाई लछार पछार पारे। मुखिया धनबहादुर पनि त्यहीँ आइपुगे। छोरीको आँखामा आँसु देख्दा उनको मन पग्लेन, बरु इज्जतको डरले कठोर भयो। सुमित्रालाई अँध्यारो कोठामा थुनियो, हात खुट्टा बाँधियो र भन्यो,
अब 15 दिनभित्र तेरो पल्लो गाउँको जमिनदारसँग तेरो बिहे हुन्छ। लास भए पनि त्यहीँ जान्छ, सास भए पनि त्यहीँ जान्छ।
त्यसको केही बेरमा रणवीर आफ्ना 5-6 जना साथीहरू लिएर राको बाल्दै बिर्खेको आरणमा पुगे। बिर्खे फलाम पिट्दै थियो। उनीहरूले केही नबोली आरण तोडफोड गर्न थाले। बिर्खेले प्रतिवाद गर्न खोज्दा उसलाई निर्घात कुटियो।
उसको शरीर रक्ताम्य भयो। आरनको आगोमा पनि खनाइयो। फेरि मुखियाको घरतिर आँखा लगाइस् भने तेरो आँखै फुटाइदिन्छु र गाउँको सिमाना काटिस् भने पनि तेरो खुट्टा काटिदिन्छु
भन्दै उनीहरूले बिर्खेलाई मरेतुल्य बनाएर छोडे। बिर्खे त्यो रात शारीरिक पीडाले मात्र होइन, सुमित्राको भविष्य सम्झेर रोयो। बिहेको दिन नजिकिँदै थियो। घरमा बाजागाजाको तयारी सुरु भयो, तर सुमित्राको कोठा मसानघाट जस्तै शान्त थियो। सुमित्राले आफ्नी बालसखा रिता मार्फत लुकेर बिर्खेलाई एउटा चिठी पठाइन्।
आउँदो औँसीको रात म भाग्दैछु। यदि तपाईँ आउनु भएन भने म काली खोलामा हाम फाल्नेछु।
औँसीको रात आकाश गर्जिरहेको थियो। मुसलाधारे पानी परिरहेको थियो। गाउँलेहरू गहिरो निद्रामा थिए। रक्ताम्य शरीर अलि निको नहुँदै बिर्खे मुखियाको घर पछाडि पुग्यो। सुमित्राले झ्यालको फलामको ग्रिल, जुन कुनै बेला बिर्खेले नै बनाएको थियो, त्यो ग्रिलको पेच खुकुलो पारेकी थिइन्। उनी एक सरो लुगामा खाली खुट्टा झ्यालबाट हाम फालिन्। हिलोमा लड्दै काँडाले कोर्दै उनीहरू अन्धकारमा दौडिए। खोलाको गर्जनले उनीहरूको पाइलाको आवाज दबाइदियो। त्यो रात उनीहरूले आफ्नो घर, परिवार र बाल्यकालको सम्झना सबै त्यागेर अनिश्चित भविष्यको यात्रा सुरु गरे। उनीहरू रातारात बस चढेर कहिले नदेखेको ठूलो सहर काठमाडौँ आइपुगे। गाउँको शान्त परिवेशबाट आएका उनीहरूलाई सहरको धुलो वा धुवाँ र कोलाहलले निसासिए जस्तै बनायो। साथमा ल्याएको थोरै पैसा सकिन थाल्यो। डेरा खोज्न जाँदा जात सोध्थ्यो, जात भन्दा कोठा पाइँदैनथ्यो। ढाँड्दा मन पोल्थ्यो। अन्त्यमा सहरको एउटा फोहोरी बस्तीमा उनीहरूले जस्ताको टहरा भाडामा लिए। बिर्खे, जो गाउँमा आफ्नै आरणको मालिक थियो, यहाँ अर्काको ग्यारेजमा हेल्पर बन्यो। दिनभरि गाडीको मोबिल र कालो धुवामा लतपतिएर काम गर्थ्यो। सुमित्रा, जो मुखियाको घरमा रानी जस्तै थिइन्, अब अर्काको घरमा भाँडा माझ्ने र लुगा धुने काम गर्न थालिन्। सुमित्राको कोमल हातहरूमा ठेला उठे, छाला फुस्रो भयो। राति दुवैजना थकित भएर फर्कन्थे। एकअर्काको घाउमा मलम लगाउँथे। कहिलेकाहीँ भोक्कै सुत्नु पर्थ्यो, तर एकअर्काको अँगालोमा आउँदा उनीहरूलाई संसारकै सबैभन्दा धनी महसुस हुन्थ्यो। उनीहरूले बुझे, प्रेम सिमानाको कथा जस्तो सजिलो हुँदैन रहेछ। यो त आगोको भुङ्ग्रोमा हिँड्नु जस्तै रहेछ। विवाहको 2 वर्षपछि सुमित्रा गर्भवती भइन्। गाउँमा भए आमाले कति स्याहार गर्थिन् होला, दही मासु खुवाउँथिन् होला भन्ने सम्झनाले सुमित्रा भक्कानिन्थिन्। यहाँ त बिहान काममा नगए बेलुका चुलै बल्दैनथ्यो। सुत्केरी बेथा लाग्दा बिर्खे आत्तिएर हस्पिटल पुग्यो। सरकारी अस्पतालको चिसो भुइँमा उनीहरूको छोरा मिलनको जन्म भयो। कोठामा फर्केपछि सुमित्रालाई तेल लगाइदिने कोही थिएन। बिर्खेले नै कामबाट बिदा लिएर सुमित्राको स्याहार गर्यो। उसले भद्दा हातले श्रीमतीको कपडा धोयो, जाउलो पकायो। न्वारनको दिन न पण्डित आए न आफन्त। बिर्खेले एउटा दियो बाल्यो, छोरालाई काखमा लियो र आफैले नाम राख्यो मिलन, किनकि यो बच्चा दुई जातको मिलनको चिनो थियो। छिमेकीहरूले
पल्लो जातको कोठामा सुत्केरी छ
भनेर उनीहरूको ढोकाबाट तर्केर हिँडे। त्यो सामाजिक तिरस्कारले उनीहरूको मन छिया छिया पार्न खोज्थ्यो, तर उनीहरू छोराको मुहार हेरेर सबै बिर्सन्थे। समय आफ्नै गतिमा बग्यो। मिलन 10 वर्षको भयो। एक दिन सहरको बजारमा सुमित्राले गाउँको एक चिनेजानेको दाइलाई देखिन्। हतार हतार गएर सोधिन्, दाइ, मेरो आमाबुवा कस्तो हुनुहुन्छ? ती दाइले निधार खुम्च्याउँदै भने,
सुमित्रा, तिमी अझै जिउँदै छौ? तिम्रो आमा त तिमी भएको वर्ष दिनमै बितिसकिन् त। मर्दा पनि छोरी भन्दै मरिन्। तिम्रो बा त अहिले प्यारालिसिस भएर ओछ्यान परेका छन्। घर त लथालिङ्ग छ।
यो खबर सुमित्राका लागि वज्रपात भयो।
मर्दा आमाको मुख त देख्न पाइनँ, कम्तीमा बाला त भेट्छु
भन्दै उनी डाँको छोडेर रोइन्। बिर्खेले सम्झायो,
गाउँमा खतरा छ, तिम्रो दाइले मार्न पनि सक्छन्।
तर सुमित्राले भनिन्,
तपाईँ नजानुस्, म र छोरा जान्छौँ। बालाई अन्तिम पटक नभेटी म मर्नै सक्दिनँ।
बिर्खेले श्रीमतीलाई एक्लै पठाउनै सकेन।
जे पर्ला पर्ला, अब मरेसँगै मरौँला
भन्दै उनीहरूले गाउँ फर्कने निदो गरे। लामो यात्रापछि उनीहरू गाउँको फेदीमा ओर्लिए। गाउँ उस्तै थियो, तर मान्छेहरूको हेराइमा घृणा अझै गाढा थियो। 10 वर्षपछि सुमित्रा आफ्नै घरको आँगनमा टेकिन्। घरको रङ उडेको थियो, जताततै झार उम्रेको थियो। रणवीर बाहिर निस्के। बहिनी र ज्वाइँलाई देख्न साथ उनको अनुहार रातो भयो।
त अलक्षिणा किन आइस यहाँ? तेरो कारणले आमा मरिन्, अब बाला पनि मार्न आइस?
रणवीरले चिच्याए। भित्रबाट ओछ्यानमा सुतेका धनबहादुरको खोकी सुन्यो। सुमित्रा बाबा भन्दै भित्र पस्न खोजिन्, तर रणवीरले ढोका छेके।
यो घरको दैलो टेक्ने अधिकार तैँले उहिले गुमाइसकिस्। त कामिनी भइसकिस्, अब त अछुत भइस्। यहाँबाट गइहाल, नत्र कुकुर लगाएर लखट्छु फेरि।
रणवीरले धकेल्दा सुमित्रा आँगनको डिलमा लडिन्। सानो मिलन आमालाई उठाएर रुन थाल्यो। बिर्खेले हात जोडेर बिन्ती गर्यो,
हामीलाई सम्पत्ति चाहिएन सालाज्यू, बुढाबाको मुख हेर्न मात्र दिनुहोस् न हामीलाई।
तर रणवीरले ढोका ड्याममा लगाएर चुगुल ठोक्यो। आफ्नै जन्म घरबाट लखेटिएपछि उनीहरू निराश्रित भए। गाउँका अरू मानिसले भने जात फालेकाहरूलाई त बास दियो भने पनि धर्म जान्छ भन्दै बासै दिएनन्। पुसको जाडो थियो। उनीहरू गाउँको पुछारमा रहेको मन्दिर नजिकैको एउटा पुरानो छत चुइने पार्टीमा ओत लाग्न पुगे।
त्यो रात निकै कष्टकर थियो। चिसो सिरोटोले हाड मुटु कमाउँथ्यो। मिलनले बाबा भोक लाग्यो भन्दा बिर्खे र सुमित्राको आँखाबाट आँसु खस्थ्यो। बिर्खेले गोजीको अन्तिम पैसा लिएर पसलमा बिस्कुट किन्न खोज्यो, तर पसलेले त अछुतको पैसामा छुन्न भनेर सामानै दिएनन्। विवश भएर बिर्खे राति जंगलमा पस्यो, कन्दमूल खोज्यो र खोलाको पानी तताएर छोरालाई खुवायो। उनीहरू आफ्नै गाउँमा शरणार्थी भन्दा तल्लो स्तरको जीवन बाँच्न बाध्य भए। 3 दिन बितेको थियो। शनिबारको दिन ठिक 12 बजे जमिन एक्कासी हल्लिन थाल्यो। चराचुरुङ्गी कराउन थाले। हेर्दा हेर्दै गाउँका पुराना घरहरू तासको घर जस्तै ढल्न थाले। धुलोको मुस्टोले गाउँ ढाक्यो। गुहार गुहारको चित्कार सबैतिर सुनियो। मुखिया धनबहादुरको पुरानो इट्टा र माटोको घर पनि थेग्नै सकेन। घरको अगाडिको भाग भत्कियो र एउटा विशाल काठको खम्बाले धनबहादुरको कम्मर मुनिको भाग थिच्यो। रणवीर र अरू परिवारको सदस्यहरू आत्तिएर बाहिर चौरमा भागे। पर्कम आइरहेको थियो। घर पुरै भत्किने डरले कोही पनि भित्र पस्ने आँटै गरिरहेका थिएनन्। रणवीर बाहिर बसेर बाबा भन्दै रोइरहेका थिए, तर भित्र जाने हिम्मत गरेनन्। पार्टी सुरक्षित भएकाले बिर्खेको परिवार बाँचेको थियो। हल्ला सुनेर बिर्खे त्यहाँ पुग्यो। उसले देख्यो आफ्ना ससुरा मृत्युसँग लडिरहेका छन्। गाउँलेहरू रमिते बनेका छन्। बिर्खेले एक पल पनि सोचेन। ए दाई आउनुस् बाला बचाउँ भन्दा रणवीर डराएर पछि हटे। बिर्खे एक्लै भत्किन लागेको घरभित्र पस्यो। माथिबाट माटो र इँटाहरू खसिरहेका थिए। बिर्खेले आफ्नो फलामे पाखुरा बलोको मुनि छिरायो र उसले त्यो भारी बलोलाई आफ्नो काँधमा उचाल्यो। उसको काँधको हड्डी कर्र बज्यो, रगतको धारा बग्यो, तर उसले छोडेन। सुमित्रा पनि भित्र पसिन् र बाला तानेर बाहिर निकालिन्। उनीहरू बाहिर निस्किने बित्तिकै घरको बाँकी भाग खर्ल्याम्मै लड्यो। धनबहादुरलाई सुरक्षित चौरमा सुताइयो। बिर्खे रगत र धुलोले नचिनिने भएको थियो। ऊ सास फेर्न नसकेर भुइँमा लड्यो। धनबहादुर होसमा आएपछि उनले वरिपरि हेरे। उनले देखे आफ्नै छोरो ज्यान जोगाउन पर भागेको छ, तर जसलाई उनले अछुत भनेर थुकेका थिए त्यही ज्वाइँले आफ्नो ज्यानको बाजी लगाएर उनलाई बचायो। धनबहादुरका आँखा रसाए। उनले काप्दै गरेको हातले छेउमा लडिरहेको बिर्खेको निधार छामे। बिर्खेको टाउकोमा बगेको रगत र धनबहादुरको खुट्टाबाट बगेको रगत भुइँमा मिसिएर एउटै भएको थियो। गाउँलेहरू सबै घेरा हालेर हेरिरहेका थिए। सन्नाटा छायो। धनबहादुरले रुँदै भने, मैले जिन्दगीभर धर्म र जातको माला जपे, तर धर्म के हो आज बल्ल बुझे। मेरो आफ्नै छोराले मलाई छोड्यो, तर जसलाई मैले पानी बारे उसले मलाई रगत दिएर बचायो। यो बिर्खे अछुत होइन, यो त देवता रहेछ। उनले सुमित्रालाई बोलाए। रणवीरलाई नजिक आउनै दिएनन्। जयनारायण, मलाई माफ गरिदेऊ भन्दै वृद्ध मुखियाले बिर्खेको हात समाते। सुमित्रा र नाति मिलनलाई उनले छातीमा टाँसे। यो दृश्यले त्यहाँ उपस्थित सबैको मनको मैलो पखाले जस्तै भयो। त्यस दिनको भूकम्पले धेरै घरहरू भत्कायो, धेरै क्षति भयो, तर एउटा राम्रो काम पनि भयो। त्यसले सिमले गाउँमा वर्षौंदेखि ठडिएको जातको अग्लो र कठोर पर्खाललाई सधैँका लागि भत्काइदियो। त्यसपछि नयाँ बिहानीमा बिर्खे, सुमित्रा र धनबहादुर एउटै चुलोमा पाकेका खाना खाइरहेका थिए, जहाँ माया बाहेक अर्को कुनै जातै थिएन। धन्यवाद।